हेलो एन्ड नमस्ते सबै भाइ बहिनीमा, welcome to अर्थ। अर्थको अर्थ चाहिँ इकोनोमिक्स कन्सेप्टलाई एकदम क्लियरली बुझाउनु, घोकेर होइन बुझेर। कक्षा 11 को इकोनोमिक्सको लागि चाहिँ म कम्प्लिटली एकदम खतरासँग बुझाउने तरिकाले पढाउने छु है त। सुरुमा हामी कहाँबाट सुरु गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ एडम स्मिथको डिफिनेसनबाट सुरु गरौँ है त। म यो पेन लेख्छु है। ओके, एडम स्मिथको डिफिनेसनबाट सुरु गरौँ है। अब हुन त अब फर्स्ट च्याप्टरमा हाम्रो के के छ भन्दाखेरि अब तिनवटा मेनली चाहिँ हाम्रो अब सिलेबस मैले हेरेको होइन कक्षा 11 को, त्यहाँ हाम्रो मेनली तिनवटा कुरा छ क्या। एउटा भनेको डिफिनेसन अफ इकोनोमिक्समा एडम स्मिथ, अल्फ्रेड मार्शल र लियोनल रोबिन्स। यहाँबाट होइन भेरी सर्ट क्वेसन पर्ने चान्सेस त कमै छ, ए कम भन्दाखेरि चाहिँ एकदम बढी नै छ होइन। भेरी सर्ट क्वेसन पनि कहाँबाट पर्न सक्छ भन्दाखेरि त्यो गिफन गुडहरू छ नि त, Giffen good, type of good and services, त्यहाँबाट पर्न सक्ने चान्सेस एकदम बढी छ। यहाँबाट चाहिँ सर्ट क्वेसन एकदम स्योर जस्तै भनौँ क्या। अब होइन explain Adam Smith definition of economics अनि अल्फ्रेड मार्शलको डिफिनेसन, लियोनल रोबिन्सको डिफिनेसन एकदम इम्पोर्टेन्ट छ है। त्यसलाई अब हामीले अध्ययन गर्नेछौँ। पहिला एडम स्मिथको बारेमा अध्ययन गरौँ है। अब एडम स्मिथ भइहाल्यो। अब यसलाई चाहिँ किन वेल्थ डिफिनेसन भन्छ भन्दाखेरि चाहिँ किनभने उसको डिफिनेसन चाहिँ उसले चाहिँ इकोनोमिक्सलाई त यसरी डिफाइन गरेको छ कि त्यो डिफाइन चाहिँ केवल वेल्थ रिलेटेड मात्र छ, वेल्थ सेन्टर मात्र छ। मतलब कि धनी कसरी हुन्छ होइन, एउटा देश कुनै पनि देश धनी कसरी हुन्छ, देशमा धन बढाउनको लागि के गर्नुपर्छ होइन। अब इकोनोमिक म्यानको बारेमा यहाँ बताएको छ, मतलब कि त्यस्तो खाले म्यान जुन चाहिँ केवल धनको पछाडि मात्र भाग्छ भनेपछि अब यसरी नै हामीले बुझ्न सक्छौँ कि उसको डेफिनेसन वेल्थ डेफिनेसन छ होइन। मतलब कि भेरी सर्टमा आउन सक्ने चान्सेस कोही इम्पोर्टेन्ट क्वेसन हो होइन यो पनि। Why is Adam Smith definition called wealth definition, यसलाई प्रिपेयर गर है। अब फिचर्स र क्रिटिसिजम त हामीले अब हेरिहाल्छौँ होइन, 5 मार्क्स आउने क्वेसन हो है। सो नेक्स्ट स्लाइडमा जान्छौँ अब हामी। अब विद्यार्थीहरूले चाहिँ यो भिडियो किन हेर्नुपर्ने हुन्छ भन्दाखेरि हामी चाहिँ यसलाई डिटेलली बुझाउनेछौँ होइन। भेरी सर्ट क्वेसनको बारेमा कहाँ कहाँ आउँछ होइन, सर्ट क्वेसन मेनली त सर्ट क्वेसन आउने हो नि, लङ क्वेसन आउने चान्सेस त कम नै छ है। अब इकोनोमिक्स कहाँबाट सुरु भयो, अब अरू कुरा बुझ्नुभन्दा पहिला, डाइरेक्टली डेफिनेसनमा घुस्नुभन्दा पहिला हामी थोरै हिस्ट्री बुझौँ है, इकोनोमिक्स कहाँबाट सुरु भयो भनेर है। अब इकोनोमिक्स सुरु हुनमा यो तिनवटा कुराले मेजर रोल खेलेको छ र यहाँबाट तिमीहरूको भेरी सर्ट क्वेसन काट्ने चान्सेस पनि बढी नै छ है। यसलाई कन्सेप्चुअली क्लियर गर। अब सुरुमा फर्स्टमा के छ भन्दाखेरि चाहिँ वान्ट्स are unlimited. यसको अर्थ के हो, मैले यहाँ टक्क लाएर यहाँ बुझ्नको लागि चाहिँ मैले यहाँ एउटा डायग्राम लिएको छु। अब तिमीहरूले होइन सक्छौ भने यसलाई बनाउन सक्यौ भने इक्जाममा एकदम राम्रो इम्प्रेसन पर्छ, तर होइन भने नबनाऊ होइन। फियर मतलब कि गाडी भाडा, यहाँ कपी, अनि यहाँ हाम्रो छ स्न्याक मतलब कि खाजा, अर्को भनेको रिचार्ज कार्ड। मतलब कि हाम्रो वान्ट्स के छ, एउटा दुईटा तिनवटा चारवटा, चारवटा वान्ट्स छ। मतलब कि अब यो अनलिमिटेड त यत्तिकै वान्ट्सलाई भन्न मिल्दैन, तर रिसोर्सेसको कम्पेयरमा चाहिँ अनलिमिटेडै हो। किनभने रिसोर्सेस भनेको के छ, एउटा 100 रुपियाँ छ, चारवटा वान्ट्स छ भनेपछि त वान्ट्स अनलिमिटेड भयो, रिसोर्सेस लिमिटेड भयो। अब यस्तो बेलामा अब तिमी आफै सोच, तिमीसँग 100 रुपियाँ, तिमीले गाडी भाडा खर्च गर्ने कि कफी किन्ने कि स्न्याक किन्ने कि रिचार्ज किन्ने। अब तिमीले अब गाडी भाडा खर्च गर्छु भनेर सोच्यौ भने त्यसलाई भनिन्छ चोइस। अब एक्जाममा डिफाइन चोइस भनेर पनि सोध्न सक्छ होइन भेरी सर्ट क्वेसनमा, यो पनि इम्पोर्टेन्ट क्वेसन हो होइन भेरी सर्टमा। तिमीले के लेख्नु पर्यो भन्दाखेरि चाहिँ तिमीसँग के छ, अल्टरनेटिभ धेरै छ नि त, यी रिचार्ज कार्ड छ, भाडा छ, कफी छ, स्न्याक छ, यो धेरै अप्सनबाट चाहिँ तिमीले एउटा अप्सन रोज्यौ, मतलब कि तिमीले त अहिले भाडा रोज्यौ, धेरै अप्सनबाट एउटा अप्सन रोज्यौ भने त्यसलाई भनिन्छ चोइस। एक्जाममा लेख्दाखेरि कसरी लेख्छ भन्दाखेरि चाहिँ the process of selecting a alternative from the various alternative option from various alternative is called choice. अब डिफाइन स्कार्सिटी भनेर पनि सोध्न सक्ने चान्सेस एकदम बढी छ भेरी सर्ट क्वेसनमा। अब स्कार्सिटीको डिफिनेसन कहाँबाट आउँछ भन्दाखेरि चाहिँ यो दुईटा कन्सेप्ट क्लियर छ भने यहाँबाट आउँछ, मतलब कि वान्ट्स अनलिमिटेड छ, रिसोर्सेस लिमिटेड छ। त्यसको अर्थ के भन्दाखेरि चाहिँ जब चाहिँ चाहना चाहिँ एकदम धेरै छ तर रिसोर्सेस कम छ भने त्यो कन्डिसनलाई भनिन्छ स्कार्सिटी। यति बुझ्यो बुझ्यो, एक्जाममा टक्क लगाएर चिप्काइदिने हो, कन्सेप्ट बुझ्ने हो क्या इकोनोमिक्समा, घोकेर साध्य हुन्न। मतलब कि the condition where wants are unlimited compare to resources is called scarcity. यदि वान्ट्स र रिसोर्सेस यदि बराबर भएको भए त स्कार्सिटी इकोनोमिक्स हामीले पढ्नै पर्थेन है। रिसोर्सेस बढी भएको भए त मतलबै हुन्थेन, हामीले जति सक्यो जति पनि चाहना किन्न सक्थ्यौँ। त्यही हो। Next slide. अब थोरै एडम स्मिथको बारेमा अध्ययन गरौँ, किनभने हामीले अब 5 मार्क्सको सर्ट क्वेसनमा लेख्दाखेरि एकदम उसको चाहिँ हैन 4 देखि 5 लाइन चाहिँ एडम स्मिथको बारेमा उसको बारेमा एक्सप्लेन गर्यो भने चाहिँ इम्प्रेसन राम्रो पर्छ। सुरुमा हामीले छुटाउनै नहुने कुरा father of modern economics, very सर्टमा पनि सोध्न सक्ने क्वेसन होइन यो, who is the father of modern economics भनेर। अब Adam Smith is called the father of modern economics, जसले चाहिँ आफ्नो बुक अब यहाँ वेल्थ अफ नेसन भएछ, an inquiry into the nature and causes of wealth of nation भन्ने बुकबाट चाहिँ उनले चाहिँ डिफिनेसन निकालेका थिए होइन, वेल्थ डिफिनेसन भनेर चाहिँ। अब जुन बुक चाहिँ कतिमा पब्लिस भयो, 1776 एडीमा। मैले भन्छु यो दुईवटा कुरा नि, यो दुईवटालाई हातमा लगाएर हुन्छ कि चिट लगाएर हुन्छ कि जसमा भयो नि लेख क्या। फर्स्टको 4-5 लाइन तिमीले लेख्नै पर्ने हुन्छ, किनभने तिमीले लेखेन भने अलिकति इम्प्रेसन राम्रो पर्दैन कि टिचरमा, मतलब कि तिमीले राम्रो लेख्यौ भने त ओ ठिक छ यसले इन्ट्रोडक्सन राम्रो लेख्या भन्ने इम्प्रेसन पर्छ क्या, अल अबाउट इम्प्रेसन क्या होइन। सो ठिक छ, अब नेक्स्ट स्लाइडमा जाऊँ। अब हामीले यहाँ अघि वेल्थ अफ नेसनको कुरा गऱ्यौँ नि त, अब हामी त्यही बुकको बारेमा अध्ययन गर्छौँ है, वेल्थ अफ नेसनकै बारेमा अध्ययन गर्छौँ है, जुन चाहिँ 1776 एडीमा पब्लिस भयो। यसको मेन फोकस मतलब कि हरेक बुक पब्लिस हुनुको मेन फोकस हुन्छ। जस्तै इकोनोमिक्स बुक पब्लिस हुनुको मेन फोकस के हो, इकोको मेन फोकसहरू के हो भन्दाखेरि चाहिँ विद्यार्थीहरूमध्ये चाहिँ स्कारसिटी होइन, अब यो डिमान्ड सप्लाईको बारेमा कन्सेप्ट बुझाउनु। म्याथको बुक बन्नुको अब्जेक्टिभ के हो भन्दाखेरि चाहिँ म्याथमेटिकल्ली चाहिँ होइन, लोजिकल्ली सोच्न लगाउनु मान्छेहरूलाई। त्यस्तै उनले यो बनाएको बुक वेल्थ अफ नेसनको मेन फोकस के हो भन्दाखेरि चाहिँ कुनै पनि राष्ट्रलाई, जस्तै इक्जाम्पलको रूपमा नेपाललाई धनी कसरी बनाउने, धनको बारेमा मात्र अध्ययन गर्ने भन्ने विषयमा चाहिँ उनले यो बुक क्रिएट गरे। जुन यसको मेन फोकस चाहिँ, मेन फोकस भनेको चाहिँ कुनै पनि देशको धनको विषयमा हो है। यसरी हामीले बुझ्न सक्छौँ उसको डिफिनेसन चाहिँ वेल्थ डिफिनेसन अफ इकोनोमिक्स हो भनेर। Next slide. अब भर्खर हामीले अब यहाँ छ एडम स्मिथको डिफिनेसनलाई चाहिँ हामीले भनिन्छ साइन्स अफ वेल्थ। त्यही कारणले चाहिँ हामीले के लेख्न सक्छौँ, वेल्थ डिफिनेसन अफ इकोनोमिक्स। भेरी सर्टमा सोध्यो भने हामीले यति लेख्दा पनि भयो है। Why Adam Smith definition is called wealth definition of economics? Because it can be considered the science of wealth, so it can be considered as wealth definition of economics. Science of wealth. अब साइन्स अफ वेल्थ भनेको के हो होइन, त्यसको बारेमा पनि अध्ययन गर्नेछौँ नेक्स्ट स्लाइडमा। तर साइन्स अफ वेल्थ सँग रिलेटेड छ, मतलब वेल्थ कसरी प्रडक्सन हुन्छ, वेल्थलाई कसरी कन्ज्युम गर्ने, वेल्थलाई कसरी बाँड्ने होइन, त्यो बारेमा अध्ययन हुन्छ। त्यही कारणले गर्दाखेरि उसको डिफिनेसन चाहिँ वेल्थ डिफिनेसन अफ इकोनोमिक्स भनेर लेख्ने। अब नेक्स्ट स्लाइडमा साइन्स अफ वेल्थ हामीले भर्खर कुरा गऱ्यौँ, के हो यो साइन्स अफ वेल्थ भनेको? प्रडक्सन अफ वेल्थ, मतलब कि धनको चाहिँ प्रडक्सन। अब जस्तै धनको प्रडक्सन कहाँ कहाँबाट हुन्छ भन्दाखेरि अब मेनली अब उसको कन्सेप्ट अनुसार जाने भन्दाखेरि चाहिँ उसले चाहिँ यहाँ मेटेरियल कुरालाई लिएका छन् एडम स्मिथले चाहिँ। अब मतलब कि अब जति सक्यो त्यति सामानहरू प्रडक्सन गरेर त्यसलाई बेच्यो भने धनको प्रडक्सन हुन्छ भनेर चाहिँ यहाँ हाम्रो एडम स्मिथले भन्नुभएको छ। अर्को छ कन्जम्सन अफ वेल्थ, मतलब कि अब धन त प्रड्युस भयो, पैसा प्रड्युस भयो, मेनली चाहिँ यो पैसासँग रिलेटेड छ इकोनोमिक्स। उसको डिफिनेसन अनुसार चाहिँ पैसा प्रडक्सन भयो, पैसा जेनेरेट भयो, अब त्यसलाई कसरी कन्ज्युम गर्ने होइन, आएको पैसालाई चाहिँ कसरी खर्च गर्ने भन्ने बारेमा चाहिँ यो साइन्स अफ वेल्थ चाहिँ रिलेटेड छ होइन। साइन्स अफ वेल्थ भनेको चाहिँ यो चारवटा पिल्लरमा चाहिँ खडा छ क्या, त्यही यो चारवटा पिल्लरमा खडा भएको हुनाले चाहिँ यो साइन्स अफ वेल्थ भयो र यो साइन्स अफ वेल्थ भएको कारणले चाहिँ यो वेल्थ डिफिनेसन अफ इकोनोमिक्स भयो। लिङ्क छ नि त कुरो। अब एक्सचेन्ज अफ वेल्थ मतलब कि धनको एक्सचेन्ज, अब यहाँ अब त्यस्तै एउटा सामानहरूको बेच, अब एउटा पैसा दिएर होइन अर्को सामान किन्नु, त्यस्तोसँग रिलेटेड हो एक्सचेन्ज अफ वेल्थ भनेको। डिस्ट्रिब्युसन अफ वेल्थ भनेको चाहिँ अब कसरी चाहिँ डिस्ट्रिब्युट गर्ने भन्ने कन्सेप्टमा छ है। अलिअलि कन्सेप्ट बुझ्ने हो, तर यति मैले बुझाएको चाहिँ कन्सेप्टको लागि हो, मेन क्वेसन त आउँदैछ है। अब जस्तै अब एउटा रियल लाइफमा हेरौँ है, वेल्थ एक्टिभिटिज भनेको कस्तो हुन्छ। जस्तै एउटा किसानले चामल उब्जायो, फ्याक्ट्रीले चाहिँ क्लोथेज बनायो, व्यापारीले सामान बेच्यो, अब वर्करले चाहिँ फ्याक्ट्रीमा काम गरेर ज्याला कमायो, मतलब यो सबै भनेको वेल्थ रिलेटेड एक्टिभिटिज हो। अब यदि होइन ल ठिक छ है। अब वेल्थ एक्टिभिटिज भनेको चाहिँ यो सानो सानो कन्सेप्टको लागि हो होइन।
अब मेन कुरा मैले यहाँसम्म जति भने नि यो स्लाइडसम्म, यो चाहिँ केवल कन्सेप्ट बिल्ड गर्नको लागि तिमीहरूलाई मैले बुझाएँ नि त, अनि कि धनसँग रिलेटेड छ यहाँ। अब यसलाई किन साइन्स वेल्थ भनिन्छ भन्दाखेरि यो चारवटा पिलरमा खडा छ, त्यही कारण। तर इक्जाममा त्यति इन्ट्रोडक्सन हो, तिम्रो 4-5 लाइनमा भ्याउनु पर्ने हुन्छ। मेन कुरो यो हो, यो बुद्धि हो। मतलब कि त्यो अघिको इन्ट्रोडक्सनले 1 मार्क्स आउँथ्यो भने बाँकीको 4 मार्क्स आउने भनेको यसले हो क्या। यसलाई अध्ययन एकदम राम्ररी अध्ययन गर्नुपर्ने हुन्छ। यदि तिमीलाई गाह्रो लाउँछ भने कसम मैले भन्छु चिट लैजाऊ क्या, हरेक पोइन्टलाई चिट लैजाऊ। यदि बुझ्दै बुझेन भने चिट लैजाऊ। तर म यो पोइन्टहरूलाई चाहिँ म डिटेलले बुझाइदिन्छु, त्यसको चाहिँ चिन्ता नगर। तर यो पोइन्टलाई चाहिँ अब यदि याद हुन्न भने चिट लैजाऊ, त्यही हो। इक्जाम चाहिँ राम्रो हुनु पऱ्यो है, त्यही हो। ओके, अब स्टार्ट विथ स्टडी अफ वेल्थबाट सुरु गरौँ है त। के हो स्टडी अफ वेल्थ भनेको? धेरै जसो इकोनोमिक्सको शब्दहरूको मिनिङ नै यही वर्डमै हुन्छ क्या। स्टडी अफ वेल्थ मतलब कि धनको बारेमा स्टडी गर्नु। धनको बारेमा स्टडी के हुन्छ भन्दाखेरि धन कसरी प्रड्युस हुन्छ, धन कसरी कन्ज्युम हुन्छ, अनि कसरी डिस्ट्रिब्युट हुन्छ। मैले अघि भर्खर त सिकाएको नि होइन। यहाँ अब production of wealth, consumption of wealth, exchange of wealth, distribution of wealth, यहीसँग related छ क्या स्टडी अफ वेल्थ भनेको। अब यहाँ हेरौँ है त, मैले स्लाइडमा के के छ। Wealth is the main subject matter of economics भनेर चाहिँ यो चाहिँ डिफिनेसन उसको अनुसार हो है, एडम स्मिथको अनुसार। अब हुन त यो होइन, तर उसको अनुसार त यो हो। उनको अनुसार त वेल्थ क्रिएसन होइन, वेल्थलाई कसरी बढाउने, वेल्थलाई कसरी युज गर्ने, यहाँ डिस्ट्रिब्युसन पनि छ होइन, अनि एक्सचेन्ज पनि छ। अब यस्ता कुराहरूलाई तिमीले लेखिदिनु पर्ने हुन्छ। मतलब कि यो चाहिँ वेल्थ सेन्टर छ क्या, यो पैसासँग चाहिँ वेल्थ मात्र, यो मात्रै पैसामा चाहिँ सेन्टर छ, फोकस छ होइन। Next slide. अब अर्को छ मेटेरियल गुड। अब मेटेरियल गुड भनेको कस्तो गुड भन्दाखेरि चाहिँ goods we can touch and see, मतलब कि यो बुक भयो होइन, यो बुक भयो, अनि अब यो पेनहरू हुन्छ नि, जसलाई चाहिँ हामीले अब रियलमा देख्न सक्छौँ होइन। यो बुकलाई हामीले रियलमा देख्न सक्छौँ, छुन सक्छौँ, पेनलाई पनि रियलमा देख्न सक्छौँ, छुन सक्छौँ। यस्तोलाई चाहिँ बल्ल, यस्तोलाई मात्र उनले चाहिँ के भनेका छन् भन्दाखेरि चाहिँ वेल्थ भनेका छन्, मतलब कि धन भनेका छन्। तर अब एउटा टिचर छ होइन, एउटा टिचरले चाहिँ पढाउँछ होइन, एउटा विद्यार्थीहरूलाई पढाउँछ, उसले त प्रडक्सन त गर्दैन, उसले के दिन्छ, सर्भिस दिन्छ। अब उसले पढाउँछ, उसले ज्ञान दिन्छ, त्यो सर्भिस हो, प्रडक्सन होइन। तर त्यसलाई चाहिँ धन मान्दैनन्, धन मान्दैनन्। यहाँबाट हामीलाई के क्लियर भन्दाखेरि चाहिँ उनले चाहिँ यो मेटेरियल गुडलाई मात्र धन मानेका छन्। अब यहाँबाट क्रिटिसिजम पनि तिम्रो दिमागमा आयो होला, मतलब कि यो त होइन नि त साँचोमा। हामीले चाहिँ यसलाई लास्टमा क्रिटिकल्ली एक्सप्लेन गर्नेछौँ कि यो मेटेरियल गुडमा मात्र होइन, यसले चाहिँ इमेटेरियल गुड पनि धन हो, यसले चाहिँ इग्नोर गरेको छ भनेर हामीले लास्टमा क्रिटिसिजममा लेख्नेछौँ। जस्तै अब यहाँ के के भनेको छ इक्जाम्पल ग्रुपमा, राइस, बुक, क्लोथेज, मसिन है। अब पछि त मैले यहाँ लेखेको छु this become criticism later because service चाहिँ इग्नोर भएको छ। सर्भिस भनेको एकदम इम्पोर्टेन्ट हो, किनकि डक्टरले सर्भिस दिन्छ अनि ड्राइभरले सर्भिस दिन्छ, तिनीहरूलाई चाहिँ वेल्थ भनेका छैनन्। त्यो पनि इकोनोमिक्सको लागि एकदम इम्पोर्टेन्ट कुरा हो। त्यही भएर चाहिँ हामीले त्यसलाई पछि क्रिटिसिजममा क्रिटिसाइज गर्नेछौँ है त। नेक्स्ट, कजेस अफ वेल्थ, धनको कजेस, मतलब कि धन कसरी प्रड्युस हुन्छ, एउटा कन्ट्री चाहिँ कसरी धनी हुन्छ है। अब यहाँ उनले के के भनेको छन् भन्दाखेरि चाहिँ प्रडक्सन, मतलब कि धनको प्रडक्सन कसरी हुन्छ। अब अघि हामी भर्खर हामीले के भन्यो भन्दाखेरि चाहिँ यो मेटेरियल गुडसँग रिलेटेड छ भने चाहिँ सामानहरूसँग मात्रै रिलेटेड छ क्या, सामान कसरी प्रडक्सन गरिन्छ, सामानलाई कसरी धेरै लार्ज स्केलमा प्रडक्सन गर्ने। अब यो कक्षा 11 को कन्सेप्टमा छ कि छैन मलाई थाहा भएन, तर कक्षा 12मा डिभिजन अफ लेबर भन्ने एउटा एकदम इम्पोर्टेन्ट कन्सेप्ट छ होइन। डिभिजन अफ लेबर भनेको के हो? ए यहाँ पनि रहेछ है, मैले नदेखेको। डिभिजन अफ लेबर भनेको के हो भन्दाखेरि चाहिँ तिम्रो एउटा कुर्ची बनाउनु पर्यो होइन। कुर्ची कस्तो हुन्छ भन्दाखेरि त मानव यो कुर्ची यो भयो होइन। सुरुमा चाहिँ एउटा मान्छेले चाहिँ फ्याक्ट्रीमा एउटा वर्कर हुन्छ होइन, फ्याक्ट्रीमा एउटा वर्करले चाहिँ केवल काठ मात्र बनाउँछ होइन, यो यसलाई चाहिने काठ मात्र बनाउँछ, अर्कोले चाहिँ यसलाई पेन्ट मात्र गर्छ, अर्कोले चाहिँ यसलाई चाहिँ अनि यसको चाहिँ यो हुन्छ नि त, यो राख्ने यो क्या, यो यसलाई यो लेगहरू मात्र बनाउँछ। अनि यस्तो गर्यो भने चाहिँ चाँडो प्रडक्सन हुन्छ। र उनले के भनेका थिए भन्दाखेरि चाहिँ मेटेरियल गुडलाई चाहिँ उनले धन भनेका थिए। अब यदि जति सक्यो त्यति डिभिजन अफ लेबर लाउन सक्यो भने चाहिँ यो एउटा देश चाहिँ धनी हुन सक्छ। अर्को भनेको ट्रेड, ट्रेड भनेको चाहिँ सामानहरूलाई चाहिँ साटेर, मतलब कि नेपालले चाहिँ एक्सपोर्ट गरेर चाहिँ नेपाल धनी हुन सक्छ। सेभिङ मतलब कि सेभिङ बचत गरेर कसरी धनी हुन्छ भन्दाखेरि चाहिँ बचत गरेर लगानी गरेर, किनकि बचत गरेर मात्र केही हुन्न, बचत गरेर लगानी गरेर चाहिँ अब किनभने देशको चाहिँ अब कुनै पनि कम्पनी हुन्छ नि त होइन, यो कम्पनी हो भने धेरै जसो पैसा अब यति यसमै लगानी हुन्छ। लगानी भएपछि के हुन्छ भन्दाखेरि फर्स्ट आउँछ देशमा। अब इन्डस्ट्री फर्स्ट आएपछि के हुन्छ भन्दाखेरि इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट हुन्छ। इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट भएपछि के हुन्छ भन्दाखेरि चाहिँ ट्रेडिङहरू बढ्छ, प्रडक्सन बढ्छ, धनी हुने भइहाल्यो त, होइन? अब यहाँ डिभिजन अफ लेबरलाई चाहिँ उनले त्यही भएर चाहिँ लिएका छन्। Next slide. अब डिभिजन अफ लेबर भनेको मैले भर्खर अघि नै बुझाएको थिएँ, होइन? यहाँ मैले एउटा जुत्ता बनाउनुको इक्जाम्पल दिएको छु। मतलब कि एउटा जुत्ता एउटा मान्छेले चाहिँ त्यो जुत्तामा चाहिने मेटेरियलहरूलाई चाहिँ काट्छ, अर्कोले चाहिँ स्टिच गर्छ, अर्कोले चाहिँ जुत्तालाई पोलिस गर्छ, अर्कोले चाहिँ प्याक गर्छ। अब यसले चाहिँ के बढाउँछ भन्दाखेरि चाहिँ धेरैभन्दा धेरै प्रडक्सन यसले बढाउँछ डिभिजन अफ लेबरले। अनि यसले गर्दाखेरि प्रडक्सन बढेपछि के हुने भयो? धन बढी हुने भयो। धन बढी हुने भएपछि के हुने भयो? नेसन धनी हुने भयो। मतलब कि डिभिजन अफ लेबरले प्रडक्सन बढाउँछ and more production creates more wealth. Simple. नेक्स्टमा जाऊँ, इम्पोर्टेन्स अफ वेल्थ। उसले चाहिँ अब यहाँ होइन, सबैभन्दा इम्पोर्टेन्स मैले एउटा लाइन होइन बोकेर हुन्छ कि लेखेर हुन्छ कि चिरचोरेर हुन्छ, एउटा लाइन तिमीले लेख्नै पर्ने हुन्छ क्या। त्यो भनेको चाहिँ वेल्थ, लेख है, लेख, wealth is for human. Wealth होइन, यसो लेख्दा टाइम लाग्छ रहेछ, तिमीहरूले लेख है, wealth is for human, wealth is for human. यसो टाइम लाग्छ रहेछ यार, तिमीहरू लेख है, wealth is for human but not human for wealth. मतलब कि धन, मानौँ कि यो पैसा भयो होइन, यो मान्छे हो, यो मान्छे हो होइन, मैले यसलाई बुझाइदिन्छु है। अब यो धन चाहिँ यो मान्छेको लागि हो क्या, यो धन चाहिँ यो मान्छेको लागि हो, मान्छे चाहिँ धनको लागि होइन है। मान्छे बनेको अब खाना छ है, मतलब कि यो त एउटा सामान्य लोजिकल कुरा जस्तै भयो क्या। खाना चाहिँ मान्छेलाई बचाउनको लागि हो, मान्छे चाहिँ बाँचेको मान्छे चाहिँ जन्मेको खानाको लागि होइन, बुझ्यौ नि। उनको कन्सेप्ट त यही छ कि अब उनले, अब मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ यो पैसा भयो होइन, यो मान्छे भयो, उनले चाहिँ मान्छेलाई भन्दा पनि सुरुमा चाहिँ धनलाई बढी इम्पोर्टेन्स दिएका छन्। यो कुरा भयो त। धन कसको लागि हो? मान्छेको लागि होइन। मान्छे धनको लागि हो होइन नि त, धन मान्छेको लागि हो भने त सुरुमा फर्स्ट प्रायोरिटी मान्छे आउनुपर्छ होइन, तर उनले चाहिँ वेल्थलाई लिएका छन्। यो नै क्रिटिसिजम भनेर हामीले पछि क्रिटिसाइज गर्नेछौँ। अब उनले चाहिँ अब यसको बारेमा चाहिँ अब वेलफेयरलाई चाहिँ उनले सेकेन्डमा प्रायोरिटी दिएका छन् क्या, सेकेन्ड। अब उनले चाहिँ वेल्थलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएका छन्। यसैले चाहिँ तिमीले एक्जाममा लेख्न सक्छौ। नेक्स्ट स्लाइड, इकोनोमिक म्यान, अघि भर्खर मैले एक्सप्लेन गरेको होइन, त्यस्तो खाले मान्छे जो चाहिँ केवल धन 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 मात्र भन्छ। र अब यति बुझेपछि तिमीले बुझ्यौ होला यसको क्रिटिसिजम के हुन्छ। त्यस्तो मान्छे हुन्छ त हुन्न। ह्युमन बिङ भनेको इमोसनल हुन्छन् क्या। अब यो ह्युमन बिङ के हुन्छ? इमोसनल। अब एउटा कुरा हेर है, म एउटा बुझाउँछु हेर है, पखाइ यो ट्रायङ्गल छ होइन, अब यो फिजिकल भयो होइन, फिजिकल होइन, अनि यो भनेको के भन्दाखेरि चाहिँ इमोसनल, यो भनेको के भन्दाखेरि चाहिँ स्पिरिचुअल। कुनै पनि मान्छेलाई वेल ब्यालेन्स हुनको लागि चाहिँ फिजिकल नै चाहिन्छ, इमोसनल नै चाहिन्छ, स्पिरिचुअल नै चाहिन्छ। तर यो एडम स्मिथले के भने इकोनोमिक म्यानको बारेमा भन्दै इकोनोमिक्स म्यान भनेको कसरी? जो चाहिँ केवल धनको पछाडि मात्र दौडिन्छ, त्यो हुँदै हुन्न, हुनै सक्दैन। किन भन्दाखेरि चाहिँ तिम्रो धनको पछाडि मात्र दौडेर कोही दौडिन्छ भने अब उसको हेल्थ, फिजिकल हेल्थ खराब छ, इमोसनल हेल्थ, जब मान्छेको मनमा शान्ति छैन भने ऊ केवल कहिले पनि धनको पछाडि दौडेकै हुन्न क्या। त्यो कुरा बुझ्नुपर्ने हुन्छ। यो तिनवटा कुरा छ होइन, त्यही भएर उनले चाहिँ यसलाई चाहिँ हामीले एकछिनमा एकदम राम्रोसँग क्रिटिसाइज गर्न सक्छौँ। तिम्रो मनमा नै एन्सर आइसक्यो होला है। ए, यो के भयो? Economics is important for both feature. अब यसलाई चाहिँ इकोनोमिक म्यानलाई चाहिँ तिमीले चाहिँ पछि क्रिटिसाइज गर्न सक्यौ होइन, किनकि यो के जस्तो मान्छे नै हुँदैन होइन, यो यत्तिकै बना मात्रै उसको कल्पना हो यो। अब मैले भर्खर भनेको थिएँ नि, अब are human really money minded हुन्न, किनकि उनलाई फ्यामिली चाहिन्छ, सोसाइटी चाहिन्छ, मान्छेलाई रेस्पेक्ट चाहिन्छ, सर्भिस चाहिन्छ। सर्भिसलाई त अब एडम स्मिथले लात हानेर हटाइदिइसक्यो, किन भन्दाखेरि उसले के भने भन्दाखेरि सिधै सर्भिस चाहिन्न, केवल धन, प्रडक्ट, मेटेरियल गुड मात्र चाहिन्छ है भने। लभ रे, लभ त लभ भनेको मान्छेको लागि चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो होइन, जसले चाहिँ मान्छेलाई इमोसनल सपोर्ट गर्छ। अब उसले त यसलाई त लात हान्दै, सिधै लात हान्दै भनेपछि त हामीले अब यसलाई क्रिटिसाइज गर्न सक्यो कि सकेन? यति भनेपछि सक्यो नि। है, ह्युमन भनेको के हुन्छ? सोसियल र इमोसनल हुन्छ, not only wealth machine होइन ह्युमन भनेको। नेक्स्ट, अब क्रिटिसिजम। अब मैले जतिसम्म अहिले बुझाएँ नि, अब क्रिटिसिजम तिमीले मनमा आइसक्यो होला है।
अब हामी सुरु गरौँ फर्स्टबाट। Too much importance to wealth. Wealth चाहिँ फर्स्ट भनेका छन्, ह्युमनलाई चाहिँ सेकेन्डमा राख्दैछन्। ल्या, अब मैले अघि भर्खर भने होइन, तिम्रो इकोनोमिक्स भनेको होइन कन्सेप्ट बुझ्ने हो होइन। मैले कन्सेप्ट के बुझाएँ भन्दाखेरि चाहिँ यो मान्छे भयो होइन, यो धन भयो, यो पैसा भयो होइन, यो मान्छे भयो, यो पैसा भयो। अब हामीले चाहिँ यो पैसालाई चाहिँ सेकेन्ड प्रायोरिटीमा राख्ने हो, मान्छेलाई फर्स्ट प्रायोरिटीमा राख्ने हो। अब यति भनेपछि तिमीले अब आफै लेख्नु पर्यो। ह्युमन वेलफेयरलाई चाहिँ यो इकोनोमिक्स यो एडम स्मिथको डिफिनेसनले चाहिँ इग्नोर गरेका छन्, तर यस्तो हुनुहुन्न होइन। सुरुमा चाहिँ ह्युमनलाई प्रायोरिटी दिनुपर्ने हुन्छ, त्यसपछि बल्ल वेल्थलाई प्रायोरिटी दिनुपर्ने हुन्छ। उसले चाहिँ ह्युमन वेलफेयरलाई नेग्लेक्ट गरेका छन् होइन। त्यही भएर चाहिँ यसलाई हामीले यसरी क्रिटिसाइज गर्न सक्छौँ। धेरै होइन है, यदि क्रिटिकल्ली एक्सप्लेन भन्नु भने त्यो 8 मार्क्समा सोध्छ होइन, 5 मार्क्समा सोध्दैन। पाँच पाँच लाइनको मैले अघिदेखि जति पनि भने नि यो फिचरहरू हरेकलाई चाहिँ पाँच पाँच लाइनले एक्सप्लेन गर्यो भने एकदम पुग्छ क्या। पाँच पाँच लाइनसम्म चाहिँ एक्सप्लेन गर है। अब अर्को छ न्यारो भ्यू। अब न्यारो भ्यू अघि भर्खर मैले भने होइन, टिचरले के दिन्छन्? सर्भिस दिन्छन्। टिचरले एउटा विक सब्जेक्ट स्टुडेन्टहरूलाई सिकाउनुहुन्छ। डक्टरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब बिरामीहरूलाई उपचार गर्नुहुन्छ। लयरले के गर्नुहुन्छ भन्दाखेरि अन्यायलाई न्याय दिनुहुन्छ। ड्राइभरले के गर्नुहुन्छ? सर्भिस। यो सबै मान्छेले प्रडक्सन कुनै हालतमा पनि गरेका हुँदैनन्, केवल के दिएका हुन्छन् भन्दाखेरि चाहिँ सर्भिस। ले अब के भयो भन्दाखेरि चाहिँ एडम स्मिथले चाहिँ यस्तो सर्भिस सर्भिस हुन्न है, केवल धन भनेको प्रडक्सन मात्र हो, मेटेरियल भनेका छन्। त्यही भएर हामीले यसरी न्यारो भ्यू भन्न सक्यौँ। मतलब कि धन भनेको केवल मेटेरियल गुड मात्र हो त होइन नि त, सर्भिस चाहिन्छ नि त। यदि तिमीसँग टिचर नभए, डक्टर नभए के हुन्छ? डक्टर नभए अहिले कोही बाँच्थ्यो त? धेरै कतिजना मरिसक्थ्यो होइन। डक्टर चाहियो हामीलाई त, सबै चाहियो नि त, सबै धन हो हाम्रो लागि। भनेपछि यो न्यारो भ्यू हामीले त्यहाँबाट लेख्न सक्यौँ। नेक्स्ट छ अनरियलिस्टिक इकोनोमिक म्यान। मैले अब एकदम बवालसँग अघि नै बुझाइसकेँ होइन। Man always works for wealth भन्ने यो एकदम गलत कन्सेप्ट हो, किनभने मान्छेलाई फ्यामिली चाहिन्छ, सोसाइटी फ्यामिली चाहिन्छ, सोसाइटी चाहिन्छ, सर्भिस चाहिन्छ, सेटिस्फ्याक्सन चाहिन्छ, इमोसनल चाहिन्छ, लभ चाहिन्छ होइन, यो सब चाहिन्छ। किनभने मान्छे भनेको होइन, यी मैले अघि भनेँ नि त, यी फिजिकल होइन, अनि इमोसनल र सोसियल बिङ हो क्या। वेल्थ मात्र प्रड्युस गर्ने मेसिन होइन। अब अर्को छ हाम्रो ह्युमन वेल्थ नेग्लेक्टेड, मैले अघि भर्खर भनिसकेँ। न्यारो मिनिङ अफ वेल्थ अघि भर्खरै भने हो होइन, मतलब कि मेटेरियल गुडलाई मात्र भनेका छन्, यो knowledge, skill, service, capital, human capital, यो सब सर्भिसलाई त केही भनेका छैनन् है। सरसर्ती हेर्दाखेरि तिमीले यसलाई चाहिँ स्क्रिनसट गर है, मतलब कि एडम यसलाई चाहिँ चिट लगा, म ढाँटे होइन, कसम यसलाई चिट लाग्ने भन्ने हुन्छ कि तिमीले हेर न। अब बुकको नाम बिर्सिन सक्छ, मैले यो आदि लेखाएको छु, पुरै लेखेर जाऊ। An Inquiry into the Nature and Causes of Wealth of Nation बुकमै छ, हेर, पब्लिस इयर डेट लेखेर जाऊ। अब यो फिचरहरू अब यदि बिर्सिन्छ भने मैले यो कन्सेप्ट चाहिँ सबैको राम्ररी दिएँ होइन। तिम्रो काम भनेको चाहिँ अब एक्जाममा लेख्नु हो। मैले यो पोइन्टहरू चाहिँ तिमीले एक्जाममा चिट लैजाऊ होइन, जे गरे पनि लैजाऊ, तर मैले त यो सबै बुझाइदिएँ, स्टडी अफ वेल्थको बारेमा बुझाइदिएँ होइन, सबको बारेमा बुझाइदिएँ होइन राम्रोसँग। यसलाई स्क्रिनसट गर र रिभिजन गर है एक्जाममा जानुभन्दा पहिला, नत्र यसलाई प्रिन्ट गरेर चिट लान पनि सक्यो भाइ। अब सर्ट क्वेसनमा आउन सक्ने क्वेसन के हो? फादर अफ मोडर्न इकोनोमिक्सको हो एडम स्मिथ। वेल्थ डेफिनेसन कसले दिए भन्दाखेरि चाहिँ एडम स्मिथले दिए। अब what is Adam Smith definition? उसको एडम स्मिथ डेफिनेसन के भन्दाखेरि चाहिँ वेल्थ रिलेटेड हो होइन। Which book did Adam Smith write? An Inquiry into the Nature and Cause of Wealth of Nation. Economic man भनेको कस्तो म्यान भन्दाखेरि जुन चाहिँ केवल धनको पछाडि मात्र भाग्छ। अब सर्ट क्वेसनमा आउन सक्ने भनेको अघि फिचरहरू पढ्यो नि, फिचर र क्रिटिसिजम त्यति पढेपछि ल भ्याइयो क्या, अरू हेर्नु पर्दैन। अब अहिले वेल्थ डेफिनेसन यो त भेरी सर्टमा आउने क्वेसन होइन, यहाँ सर्ट क्वेसन आएछ। किन वेल्थ डेफिनेसन भन्छ भन्दाखेरि चाहिँ, किन भन्दाखेरि चाहिँ उसको चाहिँ production of wealth, consumption of wealth, distribution of वेल्थसँग मात्र रिलेटेड छ डेफिनेसन भनेर लेख्न सक्छौँ। इकोनोमिक म्यानको भनेको चाहिँ यो नि भेरी सर्टमा आउन सक्ने क्वेसन हो होइन, यहाँ आएछ। अब इकोनोमिक म्यानको नि मैले अघि भर्खर भने है। लङ क्वेसनमा आयो भने चाहिँ अब क्रिटिसिजम आउँछ होइन धेरै होइन। मैले अघि भने क्रिटिकल्ली भन्यो भने चाहिँ तिमीले जहिले पनि क्रिटिसिजम लेख्नै पर्ने हुन्छ है। यदि यत्तिकै भन्यो भने चाहिँ तिमीले क्रिटिसिजम नलेखे नि भयो, यहाँ भनेको क्रिटिसिजम फेरि क्रिटिकल्ली भन्यो भने तिमीले लेख्नै पर्ने हुन्छ है। अब सुरुमा चाहिँ इन्ट्रोडक्सन लेख, सुरुमा चाहिँ अब मैले अघि भर्खरै सिकाएँ नि त, इन्ट्रोडक्सन लेख, डिफिनेसन लेख, इन्ट्रोडक्सन लेख 3, 4, 5 लाइनमा, अनि अब त्यसको डिफिनेसन लेख, उसको मतलब कि हरेकको फरक फरक छ नि त। अब एडम स्मिथको त के भन्दाखेरि चाहिँ वेल्थ डेफिनेसन हो, अब यसको मिनिङ लेख, अब वेल्थ डेफिनेसनको अलिअलि मिनिङ लेख। लगभग सुरुको 5, 6, 7 लाइनमा चाहिँ एक्सप्लेन गर्दाखेरि चाहिँ एकदम बेस्ट हुन्छ होइन। 6, 7 लाइनमा चाहिँ इन्ट्रोडक्सन एक्सप्लेन गर, त्यसपछि हरेक पोइन्टलाई चाहिँ 5-5 लाइन है, धेरै पर्दैन क्या, हरेक पोइन्टलाई 5-5 लाइन लेख्दै कन्क्लुजन लेख्दै भ्याइयो क्या। सो यही नै हो होइन, यहाँ हेर्न सक्छौँ फर्मेट चाहिँ। अब यहाँ एडम स्मिथको बारेमा हेर, अब हामीलाई चाहिँ किन सब्सक्राइब गर्ने, फलो गर्ने भन्दाखेरि चाहिँ हामीले मेमोराइज गर्दैनौँ क्या, हामीले थ्योरीलाई चाहिँ रियल लाइफमा कनेक्ट गर्छौँ। अब हामी चाहिँ एक्जामको लागि तयारी गर्छौँ, कन्फिडेन्स बिल्ड होइन, हामी मिनिङबाट जान्छौँ क्या, यस्तो घोकेर होइन, बुझेर चाहिँ जान्छौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी अल्फ्रेड मार्सलको ल्याउनेछौँ। अब त्यति बेलासम्म सपोर्ट गर्नु होला है, राम्रो लाग्यो भने लाइक सब्सक्राइब गर्नु होला। This much for in this video. I am Artha, study smarter, write better, score higher है त। Bye bye.